गाउँमा डेङ्गु रोग धेरै मानिसहरूमा देखा पर्यो र यो कारणले मानिसहरू डराइरहेका छन्, त्रसित छन्। यस्तो अवस्थामा के गर्नुहुन्छ? गाउँमा डेङ्गु रोग धेरै मानिसहरूमा देखा पर्यो, यो कारणले मानिसहरू डराइरहेका छन्। यस्तो अवस्थामा के गर्नुहुन्छ? कुनै दुई जवाब दिनुहोस्। अझै समय छ।
त्यही जस्तो जमेको पानीहरू त्यो खनाइदिने, सफा गर्ने, अनि यताउता घर वरिपरि फोहोर मैला जम्मा दिने, अनि अनि पनि लगाउनुपर्छ डेङ्गु।
सही जवाब भन्नुभएको छ, जसमा पानी जम्ने ठाउँहरू चाहिँ व्यवस्थापन गर्ने र अर्को भनेको हामीले मच्छरदानी, मच्छर धुपहरूको प्रयोग गर्ने। सँगसँगै हामीले के गर्न सक्छौँ त, बिहान बेलुकाको समयमा लामखुट्टे भगाउने सामग्रीहरू हामी प्रयोग गर्न सक्छौँ। र ज्वरो आएको सबैलाई डेङ्गु होइन, तर जाँच गर्न आवश्यक छ भनेर हामीले हाम्रा सेवाग्राहीहरूलाई बताउनेछौँ है त।
म क्वेसन टु निकालो।
ग्रुप बी
30 नम्बर।
भएको थाहा पाउन साथ गर्भवती महिलाले अनिवार्य खोप लगाउनु पर्छ। अब भन्नुहोस्, त्यो खोपको नाम के हो? राम्रोसँग भन्नुहोस्।
टिटी खोप।
टिटी भन्नुभयो, गलत जवाब।
टाइम कसले हेरेछ? यहाँ सरले घन्टी आउँदैछ है।
Time up. सही जवाब। ग्रुप डीले सही जवाब मिलाउनु भएको छ। अहिले चाहिँ हामीले टिडी सुई लगाउँछौँ।
39।
थप खानासँगै कम्तीमा कति अवधिसम्म आमाको दुध पनि खुवाउनु पर्दछ? बच्चालाई थप खानासँगै कम्तीमा कति अवधिसम्म आमाको दुध पनि खुवाउनु पर्छ?
2 वर्षसम्म।
सही जवाब। ग्रुप सी सही जवाब। 38। शिशु जन्मिएको कति समयसम्म स्तनपान मात्रै गराउनु पर्दछ? शिशु जन्मिएको कति समयसम्म? सही जवाब। बच्चाको वृद्धि विकासको अनुगमन गर्न बच्चाको तौल लिनु पर्दछ। अब भन्नुहोस्, 2 वर्षसम्म बच्चाको कति पटक तौल लिनु पर्दछ? बच्चाको वृद्धि विकासको अनुगमन गर्न बच्चाको तौल लिनु पर्दछ। अब भन्नुहोस्, 2 वर्षसम्म बच्चाको कति पटक तौल लिनु पर्दछ? सही जवाब। ग्रुप एफले प्रश्न चुज गर्नुहोस्। महिला जसको बच्चा 1 हप्ताको छ, उनले बच्चालाई स्तनपान गराउन मन गर्दिनन्, बच्चाको सरसफाइमा पनि ध्यान दिँदिनन् र बच्चालाई आफ्नो काखमा राख्न समेत खोज्दिनन्, एक्लै बस्न खोज्छिन् र एकहोरो भएर बसिरहन्छन्। यस्तो अवस्थामा के गर्नुपर्छ? कुनै एक उत्तर दिनुहोस्।
उनलाई सुत्केरी महिलालाई सल्लाह दिनु पर्यो।
कस्तो सल्लाह?
जस्तो बच्चालाई दुध खुवाउनु पर्छ, तपाईँले काखैमा राखेको राम्रो हो, आत्मीय बढ्छ, माया ममता बढ्छ, सरसफाइमा पनि ध्यान दिएर यसरी गर्नुपर्छ भनेर सिकाउनु पर्यो।
हजुर, यही हो तपाईँको एन्सर?
अनि त्यो महिलालाई पनि अब त्यस्तो एकोहोरो किन भएको, उनलाई पनि औषधि उपचार खोजी गर्नु पर्यो, के भएर त्यस्तो भयो, सम्बन्धित ठाउँमा लगेर उपचार गर्नु पर्यो उहाँलाई।
सही जवाब। थोरै म यो आमालाई बच्चालाई उसमा चाहिँ के भएको हो त? यो जुन सुत्केरी अवस्थामा हुने मानसिक समस्या भएको हो है, यो अवस्था भइसकेको छ, त्यो कारणले गर्दाखेरि न उसलाई त्यो अवस्था अब आउनु परेको हो नि, हैन? नत्र कुनै पनि आमाले बच्चालाई दुध नखुवाउने भन्ने हुन्छ त? हुँदैन, हैन? तर अब के भयो त, अलिकति समस्या आइसकेको छ, त्यो कारणले गर्दा हामीले चाहिँ किन आयो त, यो त एउटा कुनै कारणले गर्दा आइरहेको छ, उसलाई चाहिँ मानसिक स्वास्थ्य परामर्शहरू दिनको लागि हामीले सहयोग गर्नुपर्छ। तिमीलाई के भएको छ, तिमीलाई के समस्या आइरहेको छ।
होइन,